여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज चाहिँ मैले तपाईहरुको लागि चाहिँ मिनिङ सिरिजबाट चाहिँ च्याप्टर 38 को चाहिँ सम्पूर्ण मिनिङहरूलाई चाहिँ समावेश गरेर आजको यस भिडियोमा चाहिँ लिएर आएको छु, जुन चाहिँ तपाईहरुको लागि एकदमै धेरै महत्त्वपूर्ण हुनेछ है। र यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरेर राख्नुहोला, ताकि आगामी दिनमा यस्तै खालको नयाँ कन्टेन्ट भिडियोहरू चाहिँ तपाईहरुले देख्न र हेर्न चाहिँ पाउनुहुनेछ है। सो आज चाहिँ हामी च्याप्टर 38 को खिगे छोरिप मेसिन जडान अथवा मेसिनको जडान भन्ने च्याप्टरको चाहिँ कम्प्लिटली मिनिङहरू चाहिँ हेर्ने छौँ है। सो सबैभन्दा सुरुमा हेरौँ खिगे छोरिप। खिगे छोरिप भनेको के हो त? मेसिन जडान, मेसिनको चाहिँ जडान गर्नु। त्यसै गरी अर्को छ लोङनोजु फुल्लाइय भनेको के हो त? चुच्चे पेन्चिस। लोङनोजु फुल्लाइय भनेको के हो त? चुच्चे पेन्चिस। त्यसै गरी अर्को हेरौँ फेन्सी। फेन्सी भनेको के हो त? पेन्चिस। के हो त? पेन्चिस। त्यसै गरी अर्को हेरौँ निफ। निफ भनेको के हो त? धारिलो पेन्चिस। के अरे त? धारिलो पेन्चिस। त्यसै गरी अर्को हेरौँ सुफेन। सुफेन भनेको के हो त? रेन्ची। के अरे त? रेन्ची। सुफेन भनेको रेन्ची है। त्यसै गरी अर्को हेरौँ मङ्खी सुफेन भनेको चाहिँ ठुलो रेन्ची। के अरे त? मङ्खी सुफेन भनेको ठुलो रेन्ची। त्यसै गरी अर्को हेरौँ थोखु लेन्ची भनेको चाहिँ के हो त? घुम्ने रेन्ची। के हो त? घुम्ने रेन्ची। त्यसै गरी अर्को हेरौँ युक्काक रेन्ची भनेको चाहिँ के हो त? हेक्स रेन्ची, हेक्स रेन्ची। त्यसै गरी अर्को हेरौँ फाइफु लेन्ची भनेको के हो त? पाइप रेन्ची। के हो त? पाइप रेन्ची है। यो रेन्बी गलत यो टाइपिङ भएछ, रेन्ची है, पाइप रेन्ची। त्यसै गरी अर्को हेरौँ फोल्थु। फोल्थु भनेको के हो त? बोल्ट, बोल्टु है, बोल्ट। सो त्यसै गरी अर्को हेरौँ नथु। नथु भनेको के हो त? नट। नथु भनेको नट। त्यसै गरी अर्को हेरौँ नासामुत। नासामुत भनेको त पेचकिल्ला है, नासामुत भनेको पेचकिल्ला। त्यसै गरी अर्को हेरौँ छोइदा। छोइदा भनेको के हो त? कस्नु। छोइदा भनेको कस्नु। त्यसै गरी अर्को हेरौँ फुल्दा। फुल्दा भनेको के हो त? खोल्नु। फुल्दा भनेको खोल्नु। त्यसै गरी अर्को हेरौँ साङथे। साङथे भनेको अवस्था। साङथे भनेको अवस्था है। त्यसै गरी अर्को हेरौँ वागिन हादा। वागिन हादा भनेको त चेक जाँच गर्नु, निरीक्षण गर्नु होइन त, परीक्षण गर्नु, चेक जाँच गर्नु है वागिन हादा भनेको। त्यसै गरी अर्को हेरौँ छोरी पादा। छोरी पादा भनेको जडान गर्नु। के अरे त? जडान गर्नु। त्यसै गरी अर्को हेरौँ थान थान हादा। थान दान हादा भनेको कडा हुनु। के अरे त? कडा हुनु। त्यसै गरी अर्को हेरौँ फासोन थोइदा भनेको चाहिँ फुट्नु। फासोन थोइदा भनेको के अरे त? फुट्नु। त्यसै गरी अर्को हेरौँ नुसुन हादा। नुसुन हादा भनेको खुकुलो हुनु। नुसुन हादा भनेको के अरे त? खुकुलो हुनु। सो त्यसै गरी अर्को हेरौँ है खोजङ हादा। खोजङ हादा भनेको सेट गर्नु, मर्मत गर्नु। खोजङ हादा भनेको सेट गर्नु, मर्मत गर्नु। त्यसै गरी अर्को हेरौँ छोजल हादा। छोजल हादा भनेको मिलाउनु। छोजल हादा भनेको चाहिँ मिलाउनु। त्यसै गरी अर्को हेरौँ छल्सा। छल्सा भनेको फलामे तार, फलामे तार। त्यसै गरी अर्को हेरौँ फुन्हे आधा भनेको चाहिँ के हो त? अलग गर्नु, अलग्याउनु है। फुन्हे आधा भनेको अलग गर्नु। त्यसै गरी अर्को हेरौँ थोप्ता। थोप्ता भनेको सहयोग गर्नु, मद्दत गर्नु। थोप्ता भनेको के हो त? सहयोग गर्नु। सो त्यसै गरी अर्को हेरौँ थाङ्गिदा। थाङ्गिदा भनेको तान्नु। थाङ्गिदा भनेको तान्नु। त्यसै गरी अर्को हेरौँ आन्जन ख्युछिक भनेको चाहिँ अब सुरक्षित के हो त? नियम है, सुरक्षित नियम। ख्युछिक भनेको के हो त? नियम है। त्यसै गरी अर्को हेरौँ छिखिदा। छिखिदा भनेको पालना गर्नु। छिखिदा भनेको पालना गर्नु। त्यसै गरी अर्को हेरौँ छाङ्गो। छाङ्गो भनेको गोदाम है, छाङ्गो भनेको गोदाम। त्यसै गरी अर्को हेरौँ छङ्नी हादा। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु। छङ्नी हादा भनेको व्यवस्थापन गर्नु है। सो त्यसै गरी अर्को हेरौँ हिम। हिम भनेको के हो त? बल अथवा शक्ति। बल अथवा शक्ति हिम भनेको। त्यसै गरी अर्को हेरौँ छागप। छागप भनेको काम है, छागप भनेको काम। त्यसै गरी अर्को हेरौँ थोमेनुल फोदा भनेको नक्सा हेर्नु। थोमेन भनेको के त? नक्सा है। अनि फोदा भनेको हेर्नु। थोमेनुल फोदा भनेको नक्सा हेर्नु। त्यसै गरी अर्को हेरौँ नथुरुल छोइदा भनेको के हो त? नट कस्नु, नट कस्नु। त्यसै गरी अर्को हेरौँ छेगोरुल फाकादा भनेको स्टक बुझ्नु अथवा स्टकलाई चाहिँ के गर्नु? चेक जाँच गर्नु कि स्टकको कस्तो कति छ के छ त्यो बारे चाहिँ बुझ्नु। सो त्यसै गरी अर्को हेरौँ खोङ्गु। खोङ्गु भनेको औजार। खोङ्गु भनेको औजार। त्यसै गरी अर्को हेरौँ इल्जा थुराइब भनेको चाहिँ अब यो ड्राइभर है, स्क्रु ड्राइभर, माइनस स्क्रु ड्राइभर। त्यसै गरी अर्को हेरौँ सिप्च थुराइब भनेको चाहिँ यो प्लस ड्राइभर है, प्लस ड्राइभर। त्यसै गरी अर्को हेरौँ फुने। फुने भनेको छुट्याउनु, अलग्याउनु। त्यसै गरी अर्को हेरौँ फेयरिङ भनेको चाहिँ बियरिङ है, ब्यारिङ। फेयरिङ भनेको चाहिँ ब्यारिङ।
सो त्यसै गरी अर्को हेरौँ खिय। खिय भनेको गियर, खिय भनेको चाहिँ गियर। त्यसै गरी अर्को हेरौँ खोइल सुफुरिङ भनेको चाहिँ कोइल स्प्रिङ है, कोइल स्प्रिङ। त्यसै गरी अर्को हेरौँ फुल्ल। फुल्ल भनेको तान्ने यन्त्र, के अरे त? तान्ने यन्त्र। त्यसै गरी अर्को हेरौँ सुजुन्गी भनेको चाहिँ अब लेभल स्केल, लेभललाई चाहिँ नाप्ने के हो त? स्केल, सुजुन्गी। त्यसै गरी अर्को हेरौँ युगाकयङ भनेको चाहिँ अब षट्कोण आकार है, षट्कोण आकार। त्यसै गरी अर्को छ सागाकयङ भनेको चाहिँ चतुर्भुज आकार, के अरे त? सागाकयङ भनेको चाहिँ चतुर्भुज आकार। अर्को हेरौँ वन्यङ। वन्यङ भनेको चाहिँ के? गोलाकार है, गोलो आकार। त्यसै गरी अर्को हेरौँ मामो थोइदा भनेको चाहिँ अब धार सकिनु, धार सकिनु। त्यसै गरी अर्को हेरौँ ख्योछे हादा भनेको चाहिँ साट्नु अथवा फेर्नु, परिवर्तन गर्नु, ख्योछे हादा भनेको। त्यसै गरी अर्को छ सेङ्गिदा। सेङ्गिदा भनेको के हो त? आइपर्नु। सेङ्गिदा भनेको आइपर्नु है। सो त्यसै गरी अर्को हेरौँ अपसजिदा भनेको के हो त? नभइदिनु अथवा सकिनु, नहुनु। अपसजिदा भनेको नभइदिनु, सकिनु, नहुनु। त्यसै गरी अर्को हेरौँ ख्याङ्सा। ख्याङ्सा भनेको के हो त? अब स्लोप रहेछ है, ख्याङ्सा भनेको स्लोप, स्लोप। त्यसै गरी अर्को हेरौँ हेगेल। हेगेल भनेको समाधान है, समाधान। त्यसै गरी अर्को हेरौँ छासक। छासक भनेको के हो त? चुम्बक है, छासक भनेको चुम्बक। त्यसै गरी अर्को हेरौँ खाज्य ओदा भनेको लिएर आउनु, खाज्य ओदा भनेको लिएर आउनु। त्यसै गरी अर्को हेरौँ फ्याङफ्याङ हादा भनेको के हो त? समतल हुनु। फ्याङफ्याङ हादा भनेको के हो त? समतल हुनु। त्यसै गरी अर्को हेरौँ थोरा खादा भनेको के हो त? फर्कनु। के हो त? फर्कनु, थोरा खादा भनेको। त्यसै गरी अर्को हेरौँ फोजाङ हादा। फोजाङ हादा भनेको के हो त? प्याकिङ गर्नु। के अरे त? प्याकिङ गर्नु। त्यसै गरी अर्को हेरौँ छुयो। छुयो भनेको के हो त? मुख्य। छुयो भनेको मुख्य। त्यसै गरी अर्को हेरौँ सङजाङ। सङजाङ भनेको विकास। सङजाङ भनेको विकास है। सो त्यसै गरी अर्को हेरौँ होइसा। होइसा भनेको के हो त? कम्पनी। होइसा भनेको कम्पनी। त्यसै गरी अर्को हेरौँ कुजुनही भनेको के हो त? लगातार, निरन्तर। कुजुनही भनेको के हो त? लगातार, निरन्तर। त्यसै गरी अर्को हेरौँ फाल्जन सिखिदा भनेको विकास गर्नु। के अरे त? फाल्जन सिखिदा भनेको विकास गर्नु। त्यसै गरी अर्को हेरौँ खिजुन। खिजुन भनेको मापदण्ड। के अरे त? खिजुन भनेको मापदण्ड। त्यसै गरी अर्को हेरौँ सेगे। सेगे भनेको विश्व। के अरे त? सेगे भनेको विश्व है। त्यसै गरी अर्को हेरौँ सेङसानगुक भनेको के हो त? उत्पादन गर्ने देश। सेङसानगुक भनेको के हो त? उत्पादन गर्ने देश। त्यसै गरी अर्को हेरौँ समयुयुल भनेको चाहिँ सेयर दर। समयुयुल भनेको सेयर दर। त्यसै गरी अर्को हेरौँ इल्बोन। इल्बोन भनेको जापान। इल्बोन भनेको के हो त? जापान। त्यसै गरी अर्को हेरौँ ख्याङजेङर्यक भनेको चाहिँ प्रतिस्पर्धा। के अरे त? प्रतिस्पर्धा, कम्पिटिसन है। त्यसै गरी अर्को हेरौँ फाथाङ। फाथाङ भनेको आधार। फाथाङ भनेको चाहिँ आधार है। सो त्यसै गरी अर्को हेरौँ यकहाल। यकहाल भनेको भूमिका। यकहाल भनेको चाहिँ भूमिका। त्यसै गरी अर्को हेरौँ फुनल्यु हादा। फुनल्यु हादा भनेको छुट्याउनु, अलग्याउनु। फुनल्यु हादा भनेको छुट्याउनु। त्यसै गरी अर्को हेरौँ खिया छादोङ छा भनेको किया मोटर्स, किया मोटर्स है। त्यसै गरी अर्को हेरौँ सन्दो जगिन भनेको चाहिँ नेतृत्वदायी। सन्दो जगिन भनेको नेतृत्वदायी। त्यसै गरी अर्को हेरौँ ह्युन्दे छादोङ छा भनेको हुन्दाई मोटर्स, हुन्दाई मोटर्स। त्यसै गरी अर्को हेरौँ फान्मे र्याङ भनेको चाहिँ के हो त? बिक्रीको दर, बिक्री दर है, फान्मे र्याङ भनेको। त्यसै गरी अर्को हेरौँ छाजिहान भनेको ओगटेको, छाजिहान भनेको ओगटेको। त्यसै गरी अर्को हेरौँ खुल्लो बल भनेको विश्वव्यापी, खुल्लो बल भनेको विश्वव्यापी। त्यसै गरी अर्को हेरौँ सानप। सानप भनेको उद्योग, व्यवसाय। त्यसै गरी अर्को छ खियप। खियप पनि के हो त? उद्योग है, उद्योग। त्यसै गरी अर्को हेरौँ है छन्गी छा भनेको के हो त? विद्युतीय गाडी है, छन्गी छा भनेको विद्युतीय गाडी। त्यसै गरी अर्को हेरौँ सुसो छा भनेको चाहिँ के हो त? ग्यास गाडी है, ग्यासबाट हिँड्ने गाडी। त्यसै गरी अर्को हेरौँ छिनवानग्याङ भनेको के हो त? वातावरण मैत्री। छिनवानग्याङ भनेको के हो त? वातावरण मैत्री। त्यसै गरी अर्को हेरौँ फुनिया भनेको क्षेत्र, क्षेत्र है। त्यसै गरी अर्को हेरौँ थुजा। थुजा भनेको के हो त? लगानी है, थुजा भनेको लगानी, इन्भेस्टमेन्ट। त्यसै गरी अर्को हेरौँ खिसुल। खिसुल भनेको के हो त? सिप। खिसुल भनेको सिप, दक्ष। त्यसै गरी अर्को छ यक्सिन। यक्सिन भनेको नवप्रवर्तन, नवप्रवर्तन। त्यसै गरी अर्को छ फान्मे। फान्मे भनेको बिक्री, फान्मे भनेको बिक्री। त्यसै गरी अर्को छ सिल्जक। सिल्जक भनेको वास्तविक नतिजा, वास्तविक नतिजा है। त्यसै गरी अर्को छ तोहान। तोहान भनेको अनि फेरि, अनि फेरि।
सो त्यसै गरी अर्को हेरौँ यन्गु। यन्गु भनेको खोज अथवा अनुसन्धान, खोज अथवा अनुसन्धान। त्यसै गरी अर्को छ मानुन भनेको चाहिँ धेरै, मानुन भनेको चाहिँ धेरै। त्यसै गरी अर्को छ मिरे। मिरे भनेको भविष्य, मिरे भनेको भविष्य, फ्युचर। त्यसै गरी अर्को छ हेक्सिम। हेक्सिम भनेको चुरो अथवा मुख्य है, चुरो अथवा मुख्य। त्यसै गरी अर्को छ खेबाल। खेबाल भनेको विकास है, डेभलपमेन्ट, विकास। अर्को छ थायाङहान भनेको विभिन्न, थायाङहान भनेको के हो त? विभिन्न। त्यसै गरी अर्को छ सुफेन भनेको रेन्ची भयो, सुफेन भनेको रेन्ची। त्यसै गरी अर्को छ खिगे। खिगे भनेको मेसिन, खिगे भनेको मेसिन। त्यसै गरी अर्को छ खुङ्गु। खुङ्गु भनेको औजार, खुङ्गु भनेको औजार। त्यसै गरी अर्को छ छाजे। छाजे भनेको सामग्री, छाजे भनेको सामग्री है। सो त्यसै गरी अर्को छ फुफुम भनेको चाहिँ पाट पूर्जा है, फुफुम भनेको पाट पूर्जा। त्यसै गरी अर्को छ छङ्सो। छङ्सो भनेको सरसफाइ है, छङ्सो भनेको सरसफाइ। त्यसै गरी अर्को छ फोजाङ। फोजाङ भनेको प्याकिङ, फोजाङ भनेको प्याकिङ है। त्यसै गरी अर्को छ छमगम। छमगम भनेको चेक जाँच, परीक्षण, निरीक्षण है। छमगम भनेको चेक जाँच गर्नु, परीक्षण गर्नु। त्यसै गरी अर्को छ छागप दोगु भनेको काम गर्ने औजार, छागप दोगु भनेको काम गर्ने औजार है। अर्को हेरौँ छागप सिगान भनेको चाहिँ काम गर्ने समय है, छागप सिगान भनेको काम गर्ने समय। त्यसै गरी अर्को हेरौँ छागप सुन्स भनेको कामको क्रम, कामको क्रम। त्यसै गरी अर्को छ छागप छाङ्सो भनेको काम गर्ने ठाउँ, काम गर्ने ठाउँ। त्यसै गरी अर्को छ नमुख्यस भनेको ज्यादै ठुलो भएर, नमुख्यस भनेको ज्यादै ठुलो भएर। त्यसै गरी अर्को छ मुगप्ता। मुगप्ता भनेको भारी हुनु, मुगप्ता भनेको भारी हुनु है। अर्को हेरौँ खिजुन। खिजुन भनेको के हो त? मापदण्ड, खिजुन भनेको मापदण्ड। त्यसै गरी अर्को छ होन्जा। होन्जा भनेको एक्लै, होन्जा भनेको एक्लै। त्यसै गरी अर्को छ फुरजिदा। फुरजिदा भनेको भाँचिनु, फुरजिदा भनेको भाँचिनु है। त्यसै गरी अर्को छ छोइदा। छोइदा भनेको कस्नु, छोइदा भनेको कस्नु। त्यसै गरी अर्को छ छायुल छुहेङ भनेको चाहिँ स्वचालित यात्रा है। छायुल छुहेङ भनेको चाहिँ स्वचालित यात्रा। सो त्यसै गरी अर्को छ थोमेन। थोमेन भनेको कार्य नक्सा, थोमेन भनेको नक्सा भनौँ न, कार्य नक्सा, काम गर्दा प्रयोग गर्ने नक्सा। अर्को छ छल्सा। छल्सा भनेको चाहिँ फलामे तार। सो आजको हाम्रो च्याप्टर 38 को मिनिङ चाहिँ यति नै रहेको छ। सो तपाईँहरूले यसलाई चाहिँ मजासँगले पढ्नुहोला है, नोट गर्नुहोला। र यदि तपाईँहरूलाई चाहिँ च्याप्टर 1 देखि च्याप्टर 37 सम्मको मिनिङ चाहिएको छ भने चाहिँ च्यानलमा चाहिँ मैले प्लेलिस्ट बनाइदिएको छु, जहाँ चाहिँ तपाईँहरूले मिनिङहरू चाहिँ चेकआउट गर्न सक्नुहुन्छ है। सो आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।